आमा के गर्दै हुनुहुन्छ?
हजुर, बाबुहरू आउनु भएको घुम्न, छोराहरू उहाँहरूलाई मह खुवाउन भनेर यहाँ बुवाहरूले मह झिकिन्।
हजुर।
अनि मैले बाबुहरूलाई मह खुवाउनलाई कटेउरा कटेउरा मिलाइछु बाबु।
ए हामीलाई मह खुवाउनलाई हो?
हो,
अलि थोरै राख्नु, यो धेरै भयो।
खाना पर्यो नि निर्धक्क आउँदाखेरि हामीले खाइरहन्छौँ।
हजुर, तपाईँले सधैँ खानुहुन्छ?
त्यसो हुँदा हजुर मलाई त भातको साटो खाए पनि छ बाबु।
त्यही हजुर, सधैँ खाएर यति राम्री हुनुहुन्छ, यति राम्रो बोल्नुहुन्छ, निरोगी हुनुहुन्छ, त्यही भएर रहेछ क्या हो?
आऊ हजुर, त्यही भएर पनि होला सर।
हो, बाफ्रे।
ल है, अरू खानुहुन्छ कि थपियो है?
हजुरले मौरी मह काट्न सक्नुहुन्छ कि नै?
सक्दिनँ बाबु, काटेर यस्तै थाला दिएको बट्टा राखेर खान्छु,
सक्नुहुन्न? हजुरले म कसको फोन आयो आमाकोमा?
अब काटिदिन्छु छोरीहरूले होला।
ए हो र?
हजुर,
अनि हजुरले मह काट्न सक्नुहुन्न नि?
सक्दिनँ बाबु, म कहिल्यै पनि काटिनँ, भैँसी दुहेँ मह काटिनँ मैले।
पहिला पहिला काट्नुभयो कि नै? ए भैँसी दुहुनुभयो?
हजुर,
ए ल, अलि यता बसौँ न, आउनु, तपाईँलाई अप्ठ्यारो भयो होला।
हस् ल,
ल हेर्नुहोस् त आमा, कति वर्ष कि हुन आमा हजुर?
म 80 पुगेको छैन बाबु।
ए 80 पुग्न होइन?
हजुर,
ए कति अब 84 गर्ने बेला हुन लाग्यो होला।
अब 4 वर्षपछि बल्ल 80 पुग्छु, अब त्यसपछि बल्ल 84 बाँचे नि हो कि नबाँचे पाइएन।
हजुर। नाम के हो आमाको?
मेरो बिस्ना बस्याल।
विष्णु बस्याल।
हजुर,
ए कहाँ कहाँ हुनुहुन्छ? छोराछोरी कहाँ छन्, कति छन्?
मेरा छोरी चाउडी, छोरा दुई भाइ, छोरा ठुला छोरा यहीँ छन्, साना छोरा बटौली छन्, छोरीहरू घर घर छन्, घर घरै छन्।
हजुर हजुर हजुर। घर घर छन्।
मलाई बिस
कति मिठो हाँस्नु हुँदो रहेछ है आमा त।
आउँ हाँस्न पऱ्यो भने बाबु किन रुने हो र? त दुःख परे भए तपाईँहरू आउँदा ए कस्तो गरेछन् छोरा बुहारीले बस्नै दिएछैनन् भनिदियो क्या। सुख दिएछन्, खाना दिएछन्, लाउन दिएछन्, धन पैसा दुःख घटाएको छैन, त्यसो भए हाँस्नै पऱ्यो होइन त नि।
हाँस्नै पर्यो आमा। अनि आमा कति वर्षमा बिहा गर्नु आमाले?
म त 13 वर्ष लाग्दा बाबु,
13 वर्ष। किन हो है त्यति छिटो बिहा गर्ने?
उति बेला बा आमाले छिटो छिटो दिने बेला क्या, छिटो छिटो।
हो र? 13 वर्षमा बिहा गर्न हो?
हजुर,
मागेर हो कि यो प्रेम हो?
होइन बाबु, उठेर त त्यो मान्छे देख्दा डराएर भित्र जाने बेला थियो।
ए तपाईँ डराएर भित्र जानुहुन्थ्यो?
त्यस भित्र जाने डराएर, बाहिर मान्छे देखेर भित्र जाने डराएर, त्यस्तो बाबु।
ए अँ हजुर।
अहिले कि यस्तो चलनै थिएन।
बुहारीले मौरी पालन सुरु गर्नुभयो होइन, त्यति बेला के भन्नुभयो हजुरले?
त्यति बेला टोक्छ कि भनेर पनि डराएँ के र अन्त। अब बुहारी आइन्, मौरी सुरु गरिन्, अब छोरा बुहारी बिजी भए। अर्को सानो छोरो पनि सिपालु छ, सानो छोरो पनि उता गएर सिपालु, 3जना सिपालु छन् कि, सिपालु छन्।
सिपालु छन् है?
अब पाले होइन, अचल खान पाउँदा बढियै मान्न पऱ्यो होइन। बट्टा रित्यो भने रित्यो बट्टा भन्न पाइयो।
हजुर हजुर। कहाँ कहाँ जानुभएको छ घुम्न?
घुम्न गयो त्यति अचल गाई छैन बाबु, मलाई गाडी लाग्छ,
ए अँ गाडी लाग्छ?
गाडी लाग्छ। त्यसो थियो त्यति साह्रो घुम्न उतिर पल्ले बुढासित बरु ठाम ठाम दिल्लीतिर यता त्यता गइयो।
ए बुढासित दिल्लीतिर जानुभयो?
हजुर, कुलक्षेत्र यिनी मुक्तिनाथ यिनी गएको।
हजुर हजुर।
अचल यसो नजिक नजिक छोराहरू हिँड्दाखेरि हिँड्ने हो नै हो नि।
कति राम्रै हुनुहुँदो रहेछ हौ आमा त। हजुर त भैँसा त झन् राम्रै हुनुहुन्थ्यो होला है।
बरै क्या राम्री हुने अब पनि। तिमीले पनि खाऊ नि यति।
हजुरले खानु न आमा, म हेर्नु त यति धेरै दिनुभएको छ, बाफ्रे, यो त धेरै भयो आमा।
मैले त खान्न बाबु, मैले त खान्न। ल ल ल यो तुरे फेरि खानु। मैले त जति खाइरहेको छु, मलाई रहर छैन, त्यसो फेरि खानु सक्यो जति।
सधैँ खानुहुन्छ?
आउँ साँझ बिहान सधैँ हो।
हजुर।
तोरियो भने ल है बट्टा रित्तियो भन्छु, थोरै खान्छु नि सर।
मत्याउँदैन?
कहाँ ए बाबु कहाँ त्यत्रो धेरै खानुहुन्छ र, बुढाबुढी भएपछि अड्कल्नु पर्छ भो,
हजुर।
अड्कल्नु पऱ्यो नि बुढाबुढी भएपछि त।
आमालाई भेट्न पाउँदा असाध्यै खुसी लाग्यो आमा।
ल फेरि फेरि पनि आउनु होला, म बाँचे 84 गरेँ भने पनि आउनु होला।
त्यो 84 यसो बोलायो हुन्थ्यो के रे?
त नि बोलाउनु पठाउँला न, छोरा बुहारीसँग ठेगाना हुन्छ के, बाँच्न त्यतिकै होला क्या।
के यहाँ भित्ता नम्बर लेखिदिउँ?
पर्दैन बाबु भित्ता लेख्नु त, छोराहरूलाई बुहारीलाई लौ न बोला बाबुहरूलाई भन्न पाइन्छ, बाँचे के र नबाँचे।
बाँचिन्छ आमा, यस्तो टाठी हुनुहुन्छ।
ए टाटा यी भर्खर खाएँ बाबु, प्रेसरको दबाई खान्छु एउटा, अरू केही खान्न।
औषधि खानुहुन्छ कि नै? ए प्रेसरको खानुहुन्छ? अरू त केही खानुहुन्न?
नाइ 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 छैन।
दम छ कि छैन? छैन।
म खाएका लागि दम हुने हो?
ए म खाने भने दम हुन्न?
हुन्न नि।
त्यसो भए त मलाई यो थोरै भयो आमा, अलि
होइन त्यहाँ छ नि, खानुहोस् न, खानु छ के थाहा जति खाए पनि छ।
अलि थोरै भयो क्या। ए हो र? म खाने भने दम हुन्न है आमा?
हामीले त्यही भन्छौँ, मह खान्छौँ सुत्ने बेला एक चम्ची मह र एक गिलास पानी बनाएर खान पर्छ भन्छन् छोरा बुहारीले, त्यही खान्छु। त्यहाँबाट हामीलाई दम भए।
दम भएको छैन होइन?
जे होस् आमा खुसी हुनुहुन्छ, आनन्द छ।
आउँ म त खुसी बाबु, असाध्यै खुसी। एउटा श्रीमान जानुभयो, भित्र मनमा पिरो त हुन्छ।
कति वर्ष बित्नुभयो श्रीमान?
भयो अहिले फागुनमा 22 वर्ष भयो भयो।
22 वर्ष भयो है।
नानी अरू छोरा बुहारी नाति नातिनाबाट केही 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 यो भने मलाई भनेर मन दुखिया छैन। त्यसमा चाहिँ खायो लायो बस्यो,
हजुर, जस आनन्द छ। खाना पकाउन सक्नुहुन्छ कि नै हजुरले?
आनन्द छ। आऊ तपाईँहरू यहाँ सबै बस्यो भने अलिक पकाएर खुवाउँछु मैले त।
भोक लाग्यो आमा मलाई त।
लौ न पकाऊँ कि भयो त, तरकारी छ, दाल छ, भात चामल छन्, अझ अहिले त बुहारी पनि छन् सँगै।
सहिलो पकाउन तपाईँले जे जाति मान्नुहुन्छ?
के नजाति मान्ने र इष्टमित्र आएर त जाति जो मान्नु पऱ्यो नि।
होइन, कोही कोही त झिझिन्छन् नि त आमा।
होइन झिझिनु पर्ने, मलाई केहीको खाँचो छैन, किन झिझिने र?
हजुर।
भित्र पैसा केही नभए हो क्या झिझिर्ने, जे खोजे सोही गराइदिए।
यता हेर मौरी नै मौरी हो नि त, उता हेर मौरी नै मौरी।
अँ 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 त नि। ल अब म खानु कि
होइन, हजुरसित कुरा गर्नु पर्यो के रे।
ए
ल हुन्छ आमा, अब हजुरसित कुराकानी गर्न पाइयो।
ल बाबु ल हस्।
यत्रो मह खुवाउनु भयो, मह खान पऱ्यो।
अँ
फेरि आउन पाइयोस् हजुरको घरमा आमा है।
हुन्छ हुन्छ, फेरि आउनु होला।
ल एकचोटि बाई बाई गरिदिनु न एकचोटि।
हस् हुन्छ, बाई बाई बाबु। गीत गाउनु खालि म होइन।
आमा, आमा एउटा गीत गाइदिनुहोस् न।
हजुर मैले गाउन्न भए पैसा दियो भने गाउन्न गीत त म त। त्यस्तो गीत गाउने गर्ने त्यस्तो गर्नुहुन्छ छोराहरूका कति इष्टमित्र छन्, त्यो बुढीले त बाउलाई यही छ र भन्छ।
गीत गाएर कहाँ त्यस्तो भन्छन्? त्यस्तो त होइन आमा।
ए होइन मैले गीत गाउन्न बाबु।
आमा, आमा अहिले पो यस्ता के के गीत आए, पुराना गीत त कति राम्रा छन् नि।
हजुर भयो बाबु, अब तिनीलाई छोडियो, अब नगाम, अब म खाम।
एउटा एउटा के, एउटा एउटा के, नाइ नाइ गाउँदै नगाउने हो र?
नाइ नाइ नाइ, गीत भन्ने गाउँदै नगाउने, आहा गाउँदै नगाउने बाबु हो।
जान्नुहुन्न कि कस्तो के आमा?
जान्दिनँ पनि हो, नजानेर पनि।
कति तपाईँको माथि छोराले उहाँ आमाले गीत पनि गाउनुहुन्छ, कति राम्रो भन्नुहुन्थ्यो।
हजुर हाम्रा छोराले त्यस्ता गीतका त्यस्तो रमाइलाका हाम्रा छोराले सानै बच्चैदेखि लिनीपट्टि लाएको होइन कि मैले गाए पनि छोराले त भन्दै भन्दैन मेरो छोरा।
हजुर। होइन होइन, तपाईँले गाउनुहुन्छ अरे के? ए हो र, भनेको गाउन चाहिँ गाउनुहुन्न रहेछ आमाले,
के अरे होइन गाउन्न बाबु, गीत सित गाउन्न।
हो र?
अब इष्टमित्र आउँदा बोल्ने बस्ने त्यही।
हो ल ठिक छ आमा, रमाइलो हुनुहुँदो रहेछ, यस्तै खुसी भएर बस्नु होला है।
हजुर हजुर खुसी छु बाबु।
हामी फेरि भेट्न पाइयोस्। ल बाई बाई।
हस् हुन्छ, बाई बाई बाबु, बाई बाई। हजुर बाई बाई बाबु, फेरि आउनु होला।
बाई बाई। हस् आमा, ल ल मिठो खाना खान पाइयो म है।
हस् हस्।